पोखरा महानगरपालिका वडा नम्बर 11मा रहेको काउँ सिस्नेरी एग्रो फार्म अहिले पोखरामा गोब्रे र कन्या च्याउ उत्पादन गर्ने परिचित व्यावसायिक फार्म बनेको छ। कोरोना कहरको बीचमा 2078मा स्थापना भएको सो एग्रो फार्मले अहिले एकपटकमा 700 केजीसम्म च्याउ उत्पादन गर्ने गरेको छ। एग्रो फार्म खोल्नु अगाडि खाद्यान्न सप्लायर्स रहनुभएका यसका सञ्चालक ध्रुव थापा कोरोनाको कहाली लाग्दो अवस्थाबाट स्वास्थ्यका लागि उपयोगी, उच्च प्रोटिनयुक्त र अर्ग्यानिक उत्पादन गर्ने सोच बनाएर च्याउ खेतीतर्फ लागेको स्मरण गर्नुहुन्छ। कोरोना महामारीका कारण धेरै व्यवसाय धराशायी बनेका बेला सङ्कटलाई अवसरमा बदलेका उहाँले स्थानीय स्तरमै उच्च प्रविधिको प्रयोग गर्दै उत्पादन गरेको च्याउ उपभोक्ताले निकै मन पराएका छन्। थापाका अनुसार सुरुवाती चरणमा आफ्नै 20 लाख रुपैयाँ र बैङ्कबाट 30 लाख रुपियाँ लिएर च्याउ उत्पादन सुरु भएको थियो। त्यसबेला 50 लाख रुपियाँको लगानीबाट सुरु भएको व्यवसाय अहिले विस्तार हुँदै करिब 2 करोड रुपियाँको लगानी पुगेको छ। व्यवसायबाट अहिले सबै खर्च कटाएर मासिक करिब 2 लाख रुपियाँ बचत हुने गरेको थापा बताउनुहुन्छ। वार्षिक रूपमा 35 देखि 40 लाख रुपियाँसम्म आम्दानी हुने गरेको उहाँको भनाइ छ। उहाँको फर्ममा अहिले प्रत्यक्ष रूपमा 12 जनाले रोजगारी समेत प्राप्त गरेका छन्। लगानी विस्तारसँगै रोजगारी र आम्दानी पनि अझै विस्तार गर्ने सोचका साथ अगाडि बढेको उहाँले बताउनुभयो। थापा अहिले कृषि क्षेत्रमा भविष्य खोज्ने युवालाई विदेशभन्दा स्वदेशमै अवसर रहेको सन्देश दिनुहुन्छ। मेहनत, धैर्य र आधुनिक प्रविधिको प्रयोग गर्न सके च्याउ खेतीबाट राम्रो आम्दानी गर्न सकिने उहाँको अनुभव छ। च्याउ खेतीलाई धेरैले सहज व्यवसाय ठान्ने गरे पनि वास्तविकता फरक रहेको थापाको भनाइ छ। उहाँका अनुसार तापक्रम, आर्द्रता, सरसफाई र व्यवस्थापनमा सामान्य लापरवाही हुँदा पनि ठूलो क्षति हुन सक्छ। यद्यपि चुनौतीका बीच पनि उहाँले व्यवसायलाई निरन्तर विस्तार गरिरहनु भएको छ। आगामी 2 वर्षभित्र अहिलेको जस्तै अर्को उत्पादन प्लान्ट थप्ने योजना रहेको उहाँले सुनाउनुभयो। यसबाट उत्पादन क्षमता थप बढ्ने र रोजगारीका अवसर पनि सिर्जना हुने उहाँको विश्वास छ। सरकारले कृषिमा केही नगरेको भन्ने गुनासो धेरै सुनिए पनि थापाको अनुभव भने फरक छ। काम गर्ने इच्छा शक्ति र सही योजना भए सरकारी निकायबाट सहयोग प्राप्त गर्न सकिने उहाँको भनाइ छ। उहाँको सोचलाई व्यवहारमा परिणत गर्न तत्कालीन प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, अहिलेको राष्ट्रिय कृषि आधुनिकीकरण परियोजना कार्यक्रम कार्यान्वयन इकाइ कास्कीले साथ दिएको छ। उहाँले त्यहाँबाट 80% अनुदान प्राप्त गरेको जानकारी दिनुभयो। त्यसैगरी राष्ट्रिय कृषि आधुनिकीकरण परियोजनाबाट प्रविधि लगायतका सहयोग हुने गरेको पनि उहाँले बताउनु भएको छ। उहाँका अनुसार सरकारी अनुदानले आधुनिक संरचना निर्माण र उत्पादन प्रणाली सुधार गर्न सहज भएको छ। यही कारण उत्पादन क्षमता पनि उल्लेखनीय रूपमा बढेको उहाँले बताउनुभयो।
म पहिला खाद्यान्न सप्लायर्स अनि त्यसपछि कोरोना टाइममा जब हामी अलिकति देश मात्रै नभइकन यो विश्व नै त्रसित अवस्थामा, ग्रसित अवस्थामा थियो, त्यो अवस्थामा चाहिँ हामीले हाई प्रोटिनदेखि लिएर हरेक चिजहरू अर्ग्यानिक र हाइजेनिक सँगै के गर्न सकिन्छ र अरूको सामान बेच्नभन्दा आफ्नै प्रोडक्सनतिर जाउँ न भन्ने सोचले चाहिँ अनि हामी मसरुम फिल्डमा आयौँ। र यो काउँ सिस्नेरी एग्रो फार्म भन्नाले यहाँ च्याउ उत्पादन हुन्छ। यसमा चाहिँ दुई थरी च्याउ, एउटा गोब्रे च्याउ भने अर्को चाहिँ कन्या च्याउ उत्पादन हुन्छ भने यो विगत 5 वर्षदेखि सञ्चालनमा रहिआएको छ। र हाम्रो यहाँको उत्पादन यहाँको लोकल भएको कारणले पनि पोखरामा अत्याधिक उपभोक्ताहरूले रुचाउनु भएको छ र सबैको माया साथ सपोर्ट पाएर र उपभोक्ताहरूले रुचाएको भएर म आज 5औँ वर्षमा यहाँ उत्पादन गर्ने र एउटा च्याउमा सफल कृषकको परिचय पाएको छु। सुरुमा मेरो क्यास चाहिँ 30 लाख र ब्याङ्किङबाट चाहिँ 20 लाख गरेर चाहिँ 50 लाखबाट सुरु गरेको छु। अहिले यहीँ कमाउने, यहीँ लगानी थप्ने, त्यही नै भइरहेछ। अनि लगभग अहिले 2 करोडको हाराहारीमा पुग्यो होला मलाई जहाँसम्म लाग्छ। आम्दानीको कुरा गर्दाखेरि लगभग हामीले चाहिँ जे होस् अबको 2 वर्षमा फेरि यस्तो एउटा प्लान्ट थप्न सकिन्छ भन्ने चाहिँ लक्ष्य लिएको छु। खर्च सबै कटाएर महिनाको 2 लाख चाहिँ हामीले बटन मसरुमबाट बचाउन सकिन्छ। मैले ओइस्टर पनि सँगै गर्ने भएको भएर ओइस्टरले पनि मलाई धेरै ठुलो सपोर्ट गरिरहेछ।
सरकारले केही गरेन केही गरेन भन्छन्, तर आफूमा जुनुन हुनुपर्छ, गर्छु भन्ने चाहिँ त्यो सोच र दृढता लियो भने सरकार एकदम पोजिटिभ पक्षमा चाहिँ छ। मैले प्रधानमन्त्री कृषि आधुनिकीकरण, अहिले त राष्ट्रिय कृषि आधुनिकीकरण भएको छ, यो नाम परिवर्तन भएर मैले चाहिँ त्यहाँबाट एकदमै ठुलो सपोर्ट पनि पाएको छु। मेरो पहिला एउटा मात्रै प्लान्ट थियो, अनि अहिले एक्सपान्ड गरेर दुईवटा बनाइयो। दुईवटा बनाउँदाखेरि 16 फिट बाई 60 फिटको रुम छ। त्यो दुईवटा रुमबाट अहिले प्रोडक्सन पोखरामा हाम्रो दैनिक 400 केजी जति, 400देखि 600 केजी मात्रै यहाँ जाने भएको रे। हामीले चाहिँ त्यसलाई चाहिँ फेरि त्यो 16 फिट बाई 60 फिट गर्दाखेरि प्रोडक्सन एकैचोटि हाई निस्क्यो। अनि त्यो प्रोडक्सनलाई हामीले फेरि कहाँ पठाउने, अब काठमाडौँमा आफैमा उत्पादित छ, चितवन त्यस्तै छ। हामी सामान्य नजिकैको जिल्लाहरू र हाम्रो पाएक पर्ने क्षेत्रमा त पठायौँ, तर त्यो प्रोडक्सन हाई हुनाले एकैचोटि 20 टन कम्पोस्ट जाने रुम तयार गर्दै गर्दा लगभग 20 टनबाट चाहिँ दिनकै 500-600 केजी, म्याक्सिमम् 700 केजीसम्म हामीले टिपेको भएर पोखरामा अलिकति गाह्रो अवस्था भएको भएर यसलाई अझै पार्टिसन गरेर हामीले 10-10 टनको जाने रुम बनाएको छौँ। यसमा चाहिँ 80-20को सहयोग चाहिँ हामीले पायौँ पिएमएमपी, अहिले चाहिँ एमएमपीबाट।
खाद्यान्न सप्लायर्सबाट सुरु भएको उहाँको यात्रा अहिले सफल च्याउ उद्यमीका रूपमा स्थापित भएको छ। कोरोना महामारीले सिर्जना गरेको सङ्कटलाई अवसरमा बदल्नुभएका ध्रुव थापा आज पोखरामा व्यावसायिक च्याउ उत्पादनका सफल उदाहरण बन्नुभएको छ। स्थानीय उत्पादनलाई बजारसँग जोड्दै उहाँले स्वदेशमै रोजगारी, आयार्जन र स्वस्थ खाद्य उत्पादनको उदाहरण प्रस्तुत गर्नुभएको छ।